नेपाल राष्ट्रिय भुपु संघ जिल्ला कार्यसमिति दाङका सभापति श्री गोविन्द बहादुर थापाको टिमको तर्फबाट यस नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र स्वर्गद्वारी शाखा दाङमा बसोबास गर्ने अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल राष्ट्रिय भुपु संघ जिल्ला कार्यसमिति दाङको ३२औं स्थापना दिवसको अवसरमा खाद्यान्न सहयोग गर्नुभएको छ। खाद्यान्नमा क्रमशः चामल 25 किलोको 6 बोरा, दाल आइटममा क्रमशः मासको दाल 3 किलो, मसुरोको दाल 2 किलो, अडरको दाल 3 किलो, सिमी दाल 2 किलो र मिक्स दाल 5 किलो गरी 15 किलो, तोरीको शुद्ध खाने तेल 10 लिटर, पिठो 5 किलो, अन्डा 3 क्यारेट, 5 किलो प्याज, आलु 10 किलो, बिस्कुट 4 दर्जन, बेसार 2 प्याकेट, चियापत्ती 1 प्याकेट, गरम मसला 2 प्याकेट, जिरा 1 प्याकेट, धनियाँ 1 प्याकेट गरी नुन 6 किलो, स्याउ 3 किलो, प्याज 5 किलो, अदुवा लसुन 3 किलो खाद्यान्न सामग्री सहयोग गर्नुभएको छ। सहयोगी दाताहरूलाई विशेष गरी सङ्घको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
आगामी दिनहरूमा पनि यस्ता किसिमका साथ र सहयोग सधैँ मिलिरहोस्, भइरहोस् भन्दै म यस मुलाई भुपु सैनिक सङ्गठनलाई धेरै धेरै धन्यवाद दिँदै दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
है।
हजुर।
त्यसमा चाहिँ ग्रुपिङ फोटो खिचौँला है।
हस्, ग्रुपको फोटो खिच्नु। सामानहरू टक्क राखेर यो केराहरू दिए हुन्छ।
अब यहाँ।